नमस्कार दर्शकवृन्दहरू, सदाका दिन जस्तै देश विदेशका ताजा अनि महत्त्वपूर्ण समाचार लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो युट्युब च्यानल खबर नेपाली सेवामा कोही नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानल खबर नेपाली सेवालाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। साथै हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरु गरौँ आजका प्रमुख विषयवस्तुबाट। राष्ट्रिय परिचय पत्र बनाउन छुटे पनि नागरिकले राज्यको सुविधा पाउँछन्, गृहमन्त्री रवि लामिछाने। यस्तै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले राष्ट्रिय परिचय पत्र बनाउने छुटे पनि नागरिकहरूले राज्यबाट सेवा सुविधा पाउने बताएका छन्। प्रतिनिधि सभा बैठकमा सोमबार बोल्दै उनले 28 जिल्लामा मात्रै भदौ मसान्तसम्म राष्ट्रिय परिचय पत्र बनाउने समय दिइएको बताए। भदौ मसान्तसम्ममा पनि परिचय पत्र बनाउन छुटेको अवस्थामा राज्यले दिने सेवा सुविधाबाट नागरिकलाई वञ्चित नगरिने उनले बताए। भदौ मसान्तसम्म पनि परिचय पत्र प्राप्त भएन भने पनि राज्यले दिने सेवा सुविधाबाट आम नागरिक वञ्चित हुनु पर्दैन उनले भने। नागरिकलाई राज्यले कहिले पनि सेवा सुविधाबाट विमुख नपार्ने उनले बताए। गृहमन्त्री लामिछानेले अशक्त बिरामी, 90 वर्ष माथिका वृद्धवृद्धा र बालबालिकालाई विशेष व्यवस्था गरिने पनि बताए। यस्तै गिरिजा प्रसादका 151 ऐतिहासिक फोटो प्रदर्शनी गर्दै नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताले आज बेलुकी 8 बजे गिरिजा प्रसादको फोटो सामाजिक सञ्जालमा पोस्ट गर्ने। नेपाली काङ्ग्रेसले गिरिजा प्रसाद कोइरालाको शताब्दी जन्म जयन्तीमा मंगलबार पार्टी केन्द्रीय कार्यालय सानेपामा फोटो प्रदर्शनी र विमर्श सभा गर्ने भएको छ। 5 पटकसम्म प्रधानमन्त्री बनेका कोइराला काङ्ग्रेसका पूर्व सभापति हुन्। उनले स्मृतिमा क्रान्तिदेखि शान्तिसम्म ऐतिहासिक फोटो प्रदर्शनी र विमर्श सभा गर्न लागेको काङ्ग्रेसले जनाएको छ। सानेपामा सोमबार पत्रकार सम्मेलन गर्दै काङ्ग्रेस प्रचार प्रसार विभाग प्रमुख समेत रहेका केन्द्रीय सदस्य मीनबहादुर विश्वकर्माले मंगलबार बिहान 11 बजेदेखि कार्यक्रम सुरु हुने बताए। सभापति शेरबहादुर देउवाले 11:30 बजे कार्यक्रम उद्घाटन गर्नेछन्। काङ्ग्रेसले फोटो प्रदर्शनी र विमर्श सभाका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र अरू दलका शीर्ष नेताहरूलाई पनि न्यौता गरेका छ। काङ्ग्रेसले पार्टी कार्यालयको भुइँतलाको हलमा फोटो प्रदर्शनी गर्नेछ। 151 थान ऐतिहासिक महत्त्वका फोटो प्रदर्शनीमा राखिनेछ, प्रचार विभाग प्रमुख विश्वकर्माले भने। कोइरालाका जीवन, राजनीतिक शान्ति प्रक्रिया र समृद्धिसँग जोडिएका तस्बिरहरू प्रदर्शनीमा राख्छौँ। यी फोटो अवलोकन गर्न करिब 25 मिनेट लाग्छ। उनले पार्टी कार्यालयकै मिथिला हलमा विमर्श सभा हुने पनि बताए। क्रान्तिदेखि शान्तिसम्म शीर्षकमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, काङ्ग्रेस नेता कृष्णप्रसाद सिटौला, एमाले नेता प्रदीप ज्ञवाली प्रवक्ता हुनुहुन्छ। उनले भने गेजा शर्मा वाग्लेले सहजीकरण गर्नुहुनेछ। यो कार्यक्रम मंगलबार दिउँसो 1 बजे सुरु हुने र प्रत्यक्ष प्रसारण गरिने उनले बताए। उनले नेपाल सांस्कृतिक महासंघको समन्वयमा झाँकी प्रदर्शनी हुने पनि बताए। उनका अनुसार 2048 सालको गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारले मुलुकमा समुन्नतिको दोस्रो जग राखेको पनि बताए। त्यसैले शीर्षकमा स्वतन्त्र विज्ञहरूबाट विमर्श सभा गरिने उनले बताए। काठमाडौँ विश्वविद्यालयका प्रधान अध्यापक डाक्टर अच्युत वाग्ले, राजनीतिक विशेषज्ञ हरिहर शर्मा, मञ्जला झाले अतिथि वक्ताका रूपमा बोल्ने र सहजीकरण विश्व पौडेलले गर्नेछन्। यसपछि फोटो पत्रकारसँगका कुराबारे विमर्श हुने उनले बताए। फोटो पत्रकारिता जोखिम र अनुभव शीर्षकमा फोटो पत्रकारहरू गोपाल चित्रकार, विकास रौनियार र चन्द्रशेखर कार्की र प्रकाश माथेमाले बोल्नुहुनेछ भने सुनिल शर्मा र जगत नेपालले सहजीकरण गर्नुहुनेछ उनले भने। प्रचार विभाग प्रमुख विश्वकर्माका अनुसार काङ्ग्रेसका सबै तहका नेताहरू, भातृ तथा स्वैच्छिक सङ्घ संस्थामा आबद्ध रहेकाहरूले सोमबार बेलुकी 8 बजे गिरिजाप्रसाद कोइरालाको फोटो सामाजिक सञ्जालमा राख्ने कार्यक्रम पनि छ। यता प्रचण्डलाई ओलीले भने काङ्ग्रेससँग मिलेर सरकार बनाउने तयारी छैन। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। सोमबार बिहान 9 बजेदेखि करिब 4 घण्टा चलेको छलफलमा एमाले अध्यक्ष ओलीले बाहिर सञ्चार माध्यममा आए जस्तो काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउने तयारी नभएको भन्दै प्रधानमन्त्री प्रचण्डलाई आश्वस्त पारेका थिए।
भेटेर दुई नेताबीच यही सरकारलाई बलियो बनाएर लैजाने विषयमा सहमति भएको प्रधानमन्त्री प्रचण्डका स्वकीय सचिव गंगा दाहालले जानकारी दिइन्। सरकारको कामप्रति प्रभावकारी बनाउने, आगामी दिनमा मिलेर जाने भन्ने विषयमा नै छलफल केन्द्रित भयो, दाहालले भनिन्। यस्तै बैठकमा मन्त्रीमण्डल पुनर्गठनका लागि विषयमा पनि कुराकानी भएको छ। नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीलाई सरकारमा कसरी सहभागी गराउने भन्नेमा पनि अध्यक्ष ओली र प्रधानमन्त्री प्रचण्डबीच संवाद भएको दाहालले बताइन्। यता एकीकृत समाजवादीको महाधिवेशनमा राजेन्द्र राईको फरक मत। नेकपा एकीकृत समाजवादीको पार्टी महाधिवेशनबाट पार्टी सचिव राजेन्द्र राईले फरक मत राखेका छन्। उनले जनताको बहुदलीय जनवादको उपादेयता नसकिसकेको निष्कर्ष पेश गरेका हुन्। त्यस्तै सचिव राईले पार्टी पहिचानको पक्षमा उभिनुपर्ने पनि बताएका छन्। प्रदेशको नामाकरण विषय एकीकृत समाजवादीमा निर्णय हुन बाँकी विषय नभएको उनले बताएका छन्। एमालेमा हुँदै प्रदेशको नाम पहिचान सहितको वा बहुपहिचानको राखिनुपर्छ भन्ने निर्णय भइसकेको उनको तर्क छ। कतिपयलाई लाग्न सक्छ वा कतिपयले तर्क गर्न सक्छन्, हामी एमालेमा हुँदा गरिएको निर्णयहरू नेकपा एकीकृत समाजवादीको हुँदैन। एमालेबाट विद्रोह गरेर नयाँ पार्टी स्थापना गरेपछिको निर्णयहरू मात्र हाम्रा हुन्। त्यसैले प्रदर्शनको नामाकरण विषय हाम्रो पार्टीमा अनिर्णित छ। झट्ट सुन्दा यो तर्क ठिकै जस्तो लागे पनि सरासर गलत छ, उनले भनेका छन्। कोशीका पूर्व मुख्यमन्त्री समेत रहेका राईले नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारीले 2049 साल अगाडि सारेको नेपाल विशेषताको कार्यक्रम जनताले बहुदलीय जनवादबाट 14 विशेषता अझै सान्दर्भिक रहेको व्याख्या गरेका छन्। जनताको बहुदलीय जनवाद जबज सामन्तवाद, दलाल नोकरशाही, पुँजीवाद र साम्राज्यवाद विरोधी नेपाली क्रान्तिको कार्यक्रम हो। नेपाली समाज सामन्तवादबाट अगाडि बढेर पुँजीवादमा प्रवेश गरेको कारणले क्रान्तिको कार्यक्रमको रूपमा चाहिँ जजबको च्याप्टर क्लोज भएको छ आम रूपमा, तर जनतामा बहुदलीय क्रान्ति नभइकन नेपाली समाज सामन्तवादबाट पुँजीवाद चरणमा प्रवेश गरेको कारणले जबजका कतिपय कार्यक्रमहरू पूरा हुन सकेनन्, उनले भनेका छन्। समाजको प्रारम्भिक अवस्थामा समेत बहुदलीयता, बहुदलीय प्रतिस्पर्धात्मक प्रणाली रहने, अधिनायकत्व लादेर होइन प्रतिस्पर्धामा श्रेष्ठता हासिल गरेर जनताको माया र विश्वास जितेर उनीहरूको साथ र सहयोगमा शासन चलाउने भन्ने मान्यता पुरानो हुन नसक्ने उनले जिकिर छ। जबजको प्रतिपादन पूर्व नौलो जनवादी व्यवस्था एकदलीय हुनेछ, अधिनायकत्व लादेर शासन गरिनेछ भन्ने मान्यता आम रूपमा स्थापित भएको विपरीत जबजले त्यस्तो मान्यता सार्ने कुरा सामान्य थिएन। यस मान्यताको सान्दर्भिक अझै सकिएको छैन। अहिलेकै व्यवस्थालाई बहुदलीय जनवादी व्यवस्था मानेको हो भने त बहुदलीयता र बहुदलीय प्रतिस्पर्धा अहिले कार्यान्वयनमा या अभ्यासमा छ, त्यसको च्याप्टर क्लोज भएको छैन। दाओजिङ वाङको समूहले गरेको झण्डै 3200 किलो सुन तस्करी, दुईटा पेन्ट वालेट प्रयोग गरी अवैध भुक्तानी। यस्तै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले ब्रेक सहित विभिन्न उपकरणमा लुकाएर 32 क्विन्टल सुन तस्करी भएको निष्कर्ष निकालेको छ। 60 किलो सुन तस्करी प्रकरणमा दोस्रो चरणको अनुसन्धान सकेर सीआईबीले सोमबार नै काठमाडौँ जिल्ला प्रहरी वकिलको कार्यालयलाई प्रतिवेदन बुझाइसकेको छ। त्यसबारे जानकारी दिन सीआईबीले सोमबार पत्रकार सम्मेलन गरेको छ। सीआईबी प्रमुख एआईजी श्यामलाल गेवालीले 60 किलो सुन तस्करीमा संलग्न गिरोहले यसरी नै विभिन्न उपकरण र इलेक्ट्रोनिक सामानहरूमा राखेर अहिलेसम्म 3194.668 किलो सुन तस्करी गरेको बताएका छन्। त्यसरी विभिन्न उपकरणमा राखेर ल्याइएको सुनको अहिलेको बजार मूल्य 30,82,22,91,272 रुपियाँ रहेको सीआईबीले जनाएको छ। त्यसरी ल्याइएको सुन गाल्नका लागि दुईवटा समूह समेत परिचालन भएको सीआईबीले फेला पारेको छ। टोखामा एक एलेक्स भन्ने आयु प्युचिङ लगायतको समूह यसअघि नै पक्राउ परिसकेका थिए। दोस्रो चरणको अनुसन्धानबाट लाजिमपाटमा साम भन्ने झोङ जिङ चुआन लगायतको समूह पक्राउ परेका हुन्। सीआईबीले दोस्रो चरणको अनुसन्धानबाट तस्करीमा संलग्न 20 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सिद्धार्थ भन्ने सिद्धनाथ अशोक गायकवाड र धीरज दिनेश भाइटे, प्रशान्त गणेश बजबलकर र चिनिया नागरिक गेन्जा झाछी र नेपाली नागरिकतामा सोनाम गुरुङ भएको चिनिया नागरिक सेराप राजु पलासे भन्ने राजु खत्री र राजु खत्री भन्ने प्रेमनाथ सोडाई, कान्छा लामा, मनोजराज श्रेष्ठ, रूपक भण्डारी, बैजनाथ ब्रह्मादत्त र गोयल सुरेन्द्रमान श्रेष्ठ छन्। सीआईबीले तस्करीमा अवैध भुक्तानी प्रक्रियामा संलग्नता देखिएपछि पिओएलएका अध्यक्ष भीमप्रसाद तिमिल्सिना, सहायक प्रमुख कार्यकारी अधिकृत प्रज्वल आचार्य र लेखा प्रमुख सुरज शमशेर जबरा पक्राउ गरेका छन्। त्यस्तै अवैध भुक्तानीमा संलग्न रहेको भेटिएपछि पेमेन्ट गेटवे सजिलो पेका प्रमुख कार्यकारी अधिकृत काश्यप मानन्धर, सदस्यहरू फुन्सोप डाङपा र अथुपछाङ खाम्फा र सुशीला जाकिम बन्जा पनि पक्राउ परेका छन्। एजेन्टहरू लालबहादुर कुँवर र अरुण कुमार यादवसहित सीआईबीले विभिन्न मितिमा गरी हालसम्म 20 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा 14 जना नेपाली नागरिक र 4 जना भारतीय र 2 जना चिनिया नागरिकहरू छन्। सीआईबीले पक्राउ गरेका 20 जना र फरार रहेका 26 जना गरी 46 जनालाई प्रतिवादी बनाएर बुझाएको हो। उनीहरू विरुद्ध 2 खर्ब 66 र अर्को र 67 करोड 9 लाख 9,308 रुपियाँ बराबरको बिगो दावी गरेको छ। भन्सार ऐन 2064, सङ्गठित अपराध ऐन 2070 र मुलुकी अपराध संहिता 2007, नागरिकता ऐन 2020 र राहदानी ऐन 2024, नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 बमोजिम कारबाही सिफारिस गरिएको छ। सीआईबीले बुझाएको प्रतिवेदन काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयले अध्ययन गरिरहेको छ। मंगलबारसम्म जिल्ला अदालतमा मुद्दा दर्ता गर्ने तयारी कार्यालयको छ। 60 किलो सुन तस्करी प्रकरणमा पहिलो चरणको अनुसन्धान गर्दा सीआईबीले चिनिया नागरिक दाओजिन वाङ नै मुख्य व्यक्ति रहेको बताएको थियो। वाङले विभिन्न डमी कम्पनी बनाएर त्यसमा ब्रेक सु र पानी तान्ने पम्प लगायतमा सुन राखेर नेपाल भित्राउने गरेको उक्लिएको थियो। दोस्रो चरणको अनुसन्धानमा पनि वाङकै लगानीमा विभिन्न कम्पनी खोलेर 3114 किलो सुन तस्करी भएको सीआईबीले फेला पारेको छ। वाङ अहिले फरार छन्।